Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.
Namaste, good evening. Welcome to the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. Every day 6 बजेदेखि 7 बजेसम्म मात्र हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ यहाँहरूले हामीलाई। र आजको यो दिनमा म एक्लै आएकी छुइनँ, आज पनि मसँग एउटा म्युजिकल गेस्ट हुनुहुन्छ। He's been in the music field for a really long time र उहाँको नयाँ सिङ्गल भर्खरै मात्रै मार्केटमा आएको छ। Ladies and gentlemen, please welcome Bhim Tuladharji. Bhimji, हाम्रो कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
सो हजुरको भर्खरै मात्रै नयाँ भिडियो आएको छ बजारमा, एकदमै चर्चा पाइरहेको छ यो गीतले र धेरै नै लामो अन्तरालपछि गर्नुभएको छ यो गीत। यो गीतको बारेमा हामीले केही भनिदिनुहुन्छ?
होइन, यो धेरै अन्तराल होइन कि यो गाना चाहिँ पुरानै गाना हो।
ए हजुर।
उजाड मेरो यो जिन्दगीमा प्रीति लिएर नआऊ कोही पनि, यो 44 साल मेरो सपनीमा भन्ने एल्बमबाट रिलिज भएको गीत हो। तर त्यसलाई चाहिँ रिमेक गरे हो। यसलाई चाहिँ रिमेक गरेको पनि भइसक्यो होला, लगभग 6-7 वर्ष भइसकेको छ।
ए ओके,
तर म्युजिक भिडियो मात्र अहिले भर्खर भर्खर बनाएको।
ए ओके, ए ओके ओके। कसले भिडियो गर्नु भएको छ अनि को को खेल्नु भएको छ, कता खिच्नुभयो?
यो यसमा चाहिँ सबैको नाम त मलाई याद छैन, रेबल इभेन्ट्सबाट चाहिँ गरे हो होइन। यसमा मेन चाहिँ राय सम्हाल्ने, उसले चाहिँ सबै हेर्दै चाहिँ साथीभाइहरूकै टिममा छ।
हजुर।
यसमा चाहिँ मोडल पनि ठ्याक्कै नाम राजु हमाल त भइहाल्यो एउटा मोडल, अनि अर्को वर्षा हो कि उर्सा हो एउटा चाहिँ,
ए ओके ओके,
नाम चाहिँ कन्फ्युज भयो मलाई चाहिँ।
हुन्छ। अनि यो अब गीतबाट हुन त रिमेकै गर्नु भएको छ, नयाँ गीतहरू नगरिराख्नु भएको हो कि दाइले, लाइक जहिले पनि रिमेकै मात्रै आउने हो कि?
होइन, नगरेको होइन कि मैले 2 वर्ष अगाडि निकालेको थिएँ एउटा अन्तराल भन्ने एल्बम। अब आजभोलि यो म्युजिक निकाल्नुभन्दा पनि म्युजिक भिडियोमै बढी ध्यान दिनुपर्ने रहेछ, किनभने आजभोलि धेरै फरक छ। पहिला जस्तो मार्केट छैन यहाँ, मार्केट छ तर कस्तो आउँछ भन्दाखेरि यो युट्युबमा छ। अब यसको लागि चाहिँ मैले त्यो अन्तरालबाट चाहिँ जब म्युजिक भिडियो बन्छ अनि बल्ल मान्छेलाई थाहा हुन्छ, यो त्यत्तिकै अडियो निकाल्दा चाहिँ खासै चाहिँ त्यति प्रभाव चाहिँ नहुने रहेछ।
राइट। अनि अब यो भिडियोबाट के एक्सपेक्ट गर्नु भएको छ हजुरले, के आशा राख्नु भएको छ?
खासै यसमा आशा भन्नु नि, यो गाना त पुरानो त्यति बेला धेरै मन पराएको गाना मध्येमा एउटै पनि हो, लगभग यो 45 सालतिर गाना हो यो। यसलाई फेरि एकचोटि सुन्नेमा एउटा म्युजिक भिडियो पनि हेरोस् भन्ने एउटा हिसाबमा रिमेक गरे पनि हो र यसलाई म्युजिक भिडियो पनि बनाएको। खासै त्यही हो, पुरानो गाना सुन्न पाउने हुनेछ होइन, याद आओस् न ती दिनहरू, किनभने त्यति बेला त्यो सपनीमा भन्ने एल्बमबाट चाहिँ मैले धेरै राम्रो रेस्पोन्स पाएको थियो।
ए ओके,
किनभने त्यति बेलाको जुन रेकर्डिङ गर्ने हाम्रो आजभोलि जस्तो थिएन, त्यति बेला चाहिँ हाम्रो लाइभ रेकर्डिङ हुन्थ्यो, लाइभ मात्र होइन कि लाइभ प्लस मोनोमा रेकर्डिङ हुन्थ्यो। त्यो कसरी रेकर्डिङ हुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। तर त्यति बेला पनि यस्तो यस्तो खालको म्युजिक निस्किएकोमा तर फ्यानहरू चाहिँ टन्नै थियो। यस्तो पप टाइप, पप त भन्दैन त्यति बेला, यसमा एउटा पप त रक, रेगी, फरक फरक टाइपको ब्लुज त्यस्तो गाना हुन्थ्यो हाम्रो।
ए ए
जे होस् तिनीहरूलाई फेरि चाहिँ उहाँहरूलाई चाहिँ फेरि सम्झना आउने छ यो गानाले चाहिँ।
नाइस। त्यही एकछिन हामीलाई अलिकति यो गीत गाइदिनुहोस् अनि हामी हजुरको यही भिडियो हेर्छौँ।
यो गाना 44 सालतिर मैले भनेँ होइन, यसको रचना हाम्रो बिआर अकेलाजी हुनुहुन्छ, कम्पोज त मैले आफैले गरेँ।
ए ओके,
एउटा छोटो है। उजाड मेरो यो जिन्दगीमा प्रीति लिएर नआऊ कोही पनि, अन्धकार मेरो यो जीवनमा बिहानी लिएर नआऊ कोही पनि, उजाड मेरो यो। छोटो मात्रै।
Thank you. Bhim Tuladharji हुनुहुन्छ हामीसँग कार्यक्रममा, उहाँको भर्खरै मात्र आएको भिडियो हेर्दैछौँ हामी कार्यक्रममा। Enjoy and we'll be back.
Livon Serum, the evening show at 6.
And welcome back after that short commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Ruslan 100% Pure Music. म सुबानी मोक्तान, मसँग हुनुहुन्छ भीम तुलाधरजी इन कन्भर्सेसन। हजुरलाई फेरि पनि कार्यक्रममा स्वागत छ। र अब चाहिँ हामी हजुरको पहिला पहिलाको दिनको कुरा गर्छौँ। कसरी रेकर्ड गर्न थाल्नुभयो, कसरी म्युजिकमा लाग्नुभयो?
यसलाई छोटकरीमा भनौँ, यो हुन त म म्युजिक लागेको यो 41 सालदेखि नै हो। एसएलसी म 41 सालको ब्याचको, म 40 पछि अनि 41 सालबाट हाम्रो म्युजिक सुरु भयो।
ए ओके, राइट।
40 सालमा सिक्न गएको थियौँ, अनि त्यसपछि 41 सालमा क्याम्पस जोइन गर्दाखेरि हाम्रो ग्रुप बन्यो, साथीभाइ ग्रुप बनेपछि त्यसपछि म त्योभन्दा अगाडि त्यो बेला नै हामीले चाहिँ एउटा म्युजिक सप पनि थियो हाम्रो, अन्नपूर्ण क्यास सेन्टर।
ए
अनि हामीले काम चाहिँ के हुन्थ्यो भने हाम्रो काम चाहिँ अडियो क्यासेटहरू चाहिँ आजभोलि सिडी पर्दैन। त्यति बेला चाहिँ अडियो क्यासेट जो जो आजकल बच्चालाई थाहा हुने क्यासेट भनेपछि क्यासेट चाहिँ एउटा 4 इन्च बाई 2 इन्चको हुन्छ, सानो यत्रो क्यासेटको, सायद आजभोलि थाहा हुँदैन, त्यसको बिजनेस चल्थ्यो।
मलाई त थाहा छ। हजुर।
अनि त्यति बेला चाहिँ हामी कहाँ यहाँ त बन्दैन, बाहिरबाटै आउनु सबै चिजहरू, जस्तो कि बाहिरको जति नै इङ्ग्लिस गानाहरू भयो, हिन्दी गानाहरू भयो, त्यो सबै हामी सेल गर्थ्यौँ। त्यो सेल प्लस हामीले चाहिँ सुन्दै पनि जान्थ्यौँ, अनि सुन्दै जाने सेल पनि हुने। अनि त्यहाँबाट हुँदा हुँदा मलाई एउटा यस्तो जागरण भयो कि हामी पनि, मलाई मात्र होइन साथीभाइले यस्तै खालको एउटा इङ्ग्लिस टाइपको एउटा गीत निकाल्नु पऱ्यो नेपालीमा भन्ने एउटा साथीहरूको सल्लाह सुझावहरू चाहिँ धेरै पायौँ। त्यो अनुसार नै हामीले 42 सालमा मायालुलाई भन्ने पहिलो एल्बम निकाल्यौँ। यो त्यसमा चाहिँ रक रेगी सबै हुन्छ, तर आजभोलि त्यस्ता गाना चाहिँ पपमा गनिन्छ।
ए ओके।
त्यसमा सबै सेन्टिमेन्टल पनि हुन्थ्यो, सबै गाना हुन्थ्यो। त्यो एल्बम चाहिँ एउटा गरेर त्यति बेला भर्खर भर्खर नेपाल टेलिभिजन सुरु भएको थियो, एनटिभीको सुरु भएको बेला भनिदेऊ मायालु भन्ने गाना चाहिँ पहिलो गाना हामीले त्यो जुन टिभीमा रिलिज भयो, एकदम रमाइलो। त्यो टाइपको गाना चाहिँ त्यति बेला कुनै पनि थिएन भनौँ न। अब जस्तो त्यति बेला भन्दा नारायण गोपाल, प्रेमध्वज, ओम विक्रम दाई उहाँहरूको चाहिँ धेरै फरक हुन्थ्यो, दिप दाईहरू अनेकौँ थुप्रै छन्, तर हाम्रो प्याटर्न चाहिँ अलिक फरक खालको भएर चाहिँ एउटा न्यू यङ जेनेरेसनले चाहिँ मन पराइदिएकोमा चाहिँ उहाँले चाहिँ एउटा सल्लाह दिनुभयो।
Yeah.
त्यो अनुसार चाहिँ त्यो गानाले धेरै हामीले अझ हौसला बढायो भनौँ न। त्यसपछि अनि त्यो गानाको फुल एल्बम निकाल्यौँ 42 सालमा मायालुलाई नाम राखेर। त्यसपछि अनि 43-44मा अर्को गाना रेकर्डिङ गऱ्यौँ, तर त्यति बेला रेकर्डिङ आजभोलि जस्तो हुँदैन, एकदमै गाह्रो हुन्थ्यो। रेकर्डिङ कुरा सुन्यो भने तपाईँहरू चाहिँ सायद ए जोक भने जस्तो लाग्छ, तर होइन। त्यति बेला राजु मानन्दर भन्ने एउटा रेकर्डिस्ट, उसले केही पनि हुँदैन उसँग, एउटा डेक, हाम्रो जुन क्यासेट बजाउने डेक हुन्छ नि, त्यही डेकबाट उसले कसरी उसले मिलाउँछ मिलाउँछ, भोकल एकचोटि जस्तो आज ट्र्याकमा रेकर्ड गर्छौँ नि त्यसरी उसले भोकल एकचोटि, ड्रम एकचोटि, त्यसरी त्यति बेला गर्न सक्थ्यो उसले।
Right.
अब कुनै कुनै गानामा चाहिँ भोकल चाहिँ सायद रिपिटका रिपिट गर्नुपर्ने हुन्छ, अब बजाइसक्यो भने गिटार त्यहाँ जति पनि इन्स्ट्रुमेन्ट हुन्छ, धेरै गाह्रो हुने।
ए ओके।
बिहान 6 बजी जानुपर्ने हामी होइन, 6 बजी गएर उसले टाइम, उसको टाइम पनि हुँदैन, एकदम मिलाएर। अनि तर पनि उसले जे जस्तो गरे पनि आखिर त्यो सपना भन्ने एल्बममा चाहिँ एउटा क्वालिटी भनौँ न, आजभोलि जस्तो हुँदैन, एउटा चाहिँ त्यस्तो निकाल्थ्यौँ। अनि त्यसपछि सपनामा पछि अनि त्यसपछि सुरु भयो, त्यहाँ म्युजिक नेपाल पनि आइसकेको थियो, ट्र्याक सिस्टम आइसकेको थियो। त्यसपछि लगभग यो 47 48 सालतिर पर्छ होला, 46 47 पर्छ होला, सिम्फोनिक पनि आइसकेको थियो।
ए
अनि मेरो थर्ड एल्बम चाहिँ मैले अनि त्यसपछि चाहिँ साथीहरू धेरै आफ्नो बिजी हुन थाल्यो, तर म चाहिँ ग्रुपबाट भन्दा अलिक फरकै भएर पनि म एक्लै गएर चाहिँ सिम्फोनीमा भूपाल दाईसँग गएर चाहिँ त्यसमा 8वटा गाना चाहिँ मैले फेरि गरेँ सबै।
ए ओके।
त्यो चाहिँ एरेन्ज चाहिँ भूपालले गर्नुभएको जेजेबिस एल्बम, त्यसबाट पनि धेरै रेस्पोन्स मैले राम्रै पाएँ। त्यो सेन्टिमेन्टल गाना बढी थियो, ब्लुज सबै थियो। त्यसपछि अनि यस्तै यस्तै प्रकारले चल्दै गएको थियो। अनि
ए राइट। र हजुरको एउटा गीत एकदमै फेमस थियो माया भन्ने, जुन चाहिँ हामीले युट्युबमा चाहिँ पाउन सकेनौँ। सो हाम्रो अडियन्सको लागि चाहिँ हजुरले अलिकति गाइदिनुहुन्छ, त्यसपछि हामी तपाईँकै एउटा भिडियो हेर्छौँ नि।
अब यो माया भन्ने गाना पनि यसमा एउटा कस्तो नि, यो 46 सालको आन्दोलन भर्खर भर्खर सकिएको थियो।
ए ओके।
त्यति बेला चाहिँ हाम्रो एल्बम त 45-44मा रिलिज भइसकेको थियो। अनि हाम्रो रोशन प्रतापसँग चाहिँ हाम्रो भेटघाट हुने भएर चाहिँ उहाँले चाहिँ एउटा यो गाना चाहिँ निकाल्नु पऱ्यो भने चाहिँ उसले सुटिङ चाहिँ मेरै घरको, जुन घरमा असन टोलमा मेरो घर हो, जुन घरमा चाहिँ क्यासेट पसल मुनि हुन्छ, माथि चाहिँ हाम्रो प्र्याक्टिस रुम। त्यति बेला रमाइलो, धेरै रमाइलो हुन्थ्यो। हामी माथि जामअप गर्थ्यौँ, तल असन बजारमा रमाइलो गर्नुमा धेरै हुन्थ्यो हेर्न आउनेहरू चाहिँ एक हामी पनि रमाइलो। त्यति बेला नेपाली गीत मात्र होइन, अब थुप्रै आउँथ्यो, जस्तै कि अब ज्योति घिमिरे, देव दाई, धेरै थियो म्युजिसियन धेरै आउँथ्यो त्यति बेला। अब एउटा ड्रमर त हाम्रो च भन्थ्यो, उहाँ चाहिँ बितिसक्नुभयो।
ए
धेरैजना हाम्रो जमघट हुन्थ्यो, राम श्रेष्ठ, लक्ष्मण धेरै थियो क्या, जे होस् म मात्र होइन क्या, धेरै साथीभाइको जमघट हुन्थ्यो। त्यहाँ असनमा शनिबार भयो कि त्यहाँ मेलै हुन्थ्यो। माथिबाट चाहिँ म्युजिक कन्ट्रोल, हामी चाहिँ इन्स्ट्रुमेन्ट धेरै थियो, इक्विपमेन्ट्सहरू, अनि तलबाट चाहिँ रमाइलो गर्थ्यौँ।
राइट
त्यही कोठामा उसले चाहिँ एउटा कन्सेप्ट के बनाइदिएछ हाम्रो रोशन प्रतापले, यो एउटा गाना चाहिँ यसरी बनाऊ भने चाहिँ उसले जुन कन्सेप्ट बनाएर चाहिँ अनि त्यही कोठामा चाहिँ त्यो गाना, एउटै कोठा, कोठा त सानै छ, त्यो कोठाभित्र उसले सकाएको गाना चाहिँ एकदम राम्रो राम्रो रेस्पोन्स पाएँ मैले।
राइट। र अहिलेसम्म पनि धेरैजनाले याद गर्नुहुन्छ हजुरलाई यही गीतसँग नै।
यो गीतले नै हो। अनि त्यो त मेरो गेटअप नै अलिक फरक, अलिक कपाल लामो, गोलो चस्मा, कालो त्यो त हो, त्यो खालको अलिक भावहरू चाहिँ अनि सायद त्यो गेटअपले पनि फरक भएर चाहिँ मान्छे रुचाएको हुनसक्छ होइन।
मेबी हजुर, त्यही त।
गाना पनि अलिक फरक टाइपको छ, त्यो पनि छ।
ओके त्यही
जे होस् त्यसले चाहिँ मलाई चिनाउने गाना चाहिँ नम्बर वानमा चाहिँ त्यही नै पर्छ।
हो, एक्ज्याक्टली।
अनि त्यसपछि एउटा फेसन जस्तो पनि भएको त्यति बेला 47 साल 48 सालतिर त यस्तो भएको थियो काठमाडौँमा, कपाल लामो पाल्नै नपाउने, कपाल लामो सबैले काटिदिने।
ए ओके।
अनि तर मैले चाहिँ एउटा सिफारिस ल्याए भएर चाहिँ मलाई चाहिँ एउटा एसपीको सिफारिस थियो मसँग, मलाई चाहिँ समाते पनि ए यसको चाहिँ मिल्दैन, एउटा चाहिँ यस्तो नि पाएको थियो मैले, यति साह्रो कडा थियो त्यो, यस्तो पनि भएको थियो।
त्यति माया लाग्थ्यो हजुरलाई आफ्नो कपाल?
मलाई माया भन्दा पनि होस् मलाई त्यो चाहिने नि जस्तो।
त्यति बेलाको फेसनै हो नि, त्यही त फेसन स्टेटमेन्टमा हुनुहुन्थ्यो। दाइ अलिकति यही गीत सुनाइदिनुहोस् न त।
ठिकै छ, यो युट्युबमा त छैन गाना, यो नेपाल टेलिभिजन मात्रै हो, तर पनि दुई लाइन चाहिँ म गाइदिन्छु।
छैन, त्यही त। ओके,
माया देऊ माया गर भरोसा केही छ यौवनको यौवनको यौवनको, हाँसी खुसी बिताइदेऊ जीवन कतिन्जेलु छ र जेलु छ र जेलु छ र, माया देऊ माया गर भरोसा के छ यौवनको यौवनको यौवनको। यति छोटो
यत्तिकै सुन्दर रमाइलो रमाइलो खालको भीम तुलाधरजी हुनुहुन्छ हामीसँग अन the set.
अलि।
उहाँको एउटा भिडियो हेर्छौँ and then we'll be back.
Livon Serum, the evening show at 6.
And welcome back after that short commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Russian 100% Pure Music. Every day 6 p.m. to 7 p.m. हेर्न सक्नुहुन्छ मात्र हिमालय टेलिभिजनमा। म सुबानी मोक्तान, मसँग हुनुहुन्छ भीम तुलाधरजी इन कन्भर्सेसन। र दाइ अब अलमोस्ट 20-25 इयर्स चाहिँ म्युजिकमै लाग्नुभयो भनौँ न, अर मोर I guess, त्योभन्दा पनि धेरै। र एउटा चाहिँ एकदम मान्छेहरूले म्युजिक स्युजिक गर्नु हुँदैन, म्युजिक गरेर कमाउन सक्दैन, लाइक आफ्नो फ्यामिलीलाई धान्न सक्दैन भन्नेहरू धेरै हुनुहुन्छ। र हजुर त अलरेडी म्युजिकमै आउनुभएको, के लाग्छ तपाईँलाई, उहाँहरू कतिको रङ हुनुहुन्छ, उहाँहरू कतिको राइट हुनुहुन्छ?
होइन, अब त्यो बेला त गाह्रै कुरा हो। त्यति बेला भन्नु नि, यो मैले भन्नु खोजेको चाहिँ 46 47 यो त्यति बेला चाहिँ खासै यो म्युजिकमा लाएर कमाउनु भने के हो भन्दाखेरि प्रोग्राम गरेर कमाउने, प्रोग्राम कति नै हुन्थ्यो त्यति बेला, एकदमै कम हुन्थ्यो, फाटेफुट्टे त हुन्थ्यो नि।
त्यही।
अरू भन्नु नै अब त्यो म्युजिकमा लाएर उसले आफ्नो एल्बम बिक्री गरेर कमाउने हो। अब त्यो कारणले यहाँ त्यति साह्रो बिक्री हुँदैन थियो नेपालमा। हाम्रो चाहिँ बाहिर विदेशमा जस्तो यहाँ पपुलेसन कम भएको कारणले यो कुरा गर्नु त बेकारी छ यहाँनिर। तर पनि अब त्यति बेला चाहिँ गाह्रो भए पनि अहिले चाहिँ सायद मेरो विचारमा त्यति गाह्रो छैन। यो म्युजिकमा लाग्नेहरूले चाहिँ यो धेरै छ स्कोपहरू आज म्युजिकमा, यो विदेशमा जान पाइन्छ, हरेक होटलमा हरेक फ्राइडे स्याटरडे प्रोग्राम भइरहेको हुन्छ, थुप्रै भइसकेका छन् यहाँनिर यस्ता यस्ता चिजहरू। त्यही भएर मेरो विचारमा चाहिँ म्युजिकमा लगाएर चाहिँ उसले उसको स्कोप भविष्य चाहिँ राम्रो छ, उसले केही न केही गर्न सक्छ।
ए ओके। सो पहिलाको म्युजिक र अहिलेको म्युजिक कतिको फरक भयो जस्तो लाग्छ हजुर आफैलाई? यस्तो सुन्दाखेरि कतिको चेन्ज भयो जस्तो लाग्छ?
चेन्ज त हुनु नै पर्छ। जस्तै कि अब आजभोलि अब कस्तो खालको प्याटर्न आउँछ, जस्तै सेप अफ you भन्ने चाहिँ कस्तो एकदम उसले कस्तो मार्केट ल्याएछ, त्यस्तै खालको यो चेन्ज चाहिँ आइराख्नुपर्छ। सधैँ एउटै खालको चाहिँ हुनु हुँदैन, फरक फरक आउनुपर्छ। तर जस्तै कि अब एउटा मेलोडिस भनेको चिज त अब त्यो फरक टाइपको भइहाल्यो, उसको आफ्नै बाटो ठाउँ छ, उसको आफ्नै बाटो छ। तर जे होस् म्युजिकमा चाहिँ चेन्ज चेन्ज आइराख्नु चाहिँ पर्छ, सधैँ एउटै खालको हुनु हुँदैन।
ट्रु। ल हजुरकै एउटा भिडियो हेर्छौँ, जब तिमी नै पराई भन्ने गीतको, हामीलाई अलिकति गाइदिनुहोस् अनि हामी त्यो भिडियोतिर जान्छौँ।
यो जब तिमी नै पराई भइदियो भन्ने गानाको पनि यो हुन त रचनाकारलाई सायद यो गानाले केही भयो भने माइन्ड नगर्नु होला। जहाँसम्म मैले सुनेको गाना चाहिँ हो, उहाँले चाहिँ यो गाना चाहिँ हाम्रो ब्लडले लेख्या भन्ने सुने मैले गाना चाहिँ।
ओहो, ए ओके,
त्यही भएर सायद अब यो गाना एकदमै वर्डिङ चाहिँ मलाई धेरै नै छोएको छ।
ए ओके, हस्।
दुई लाइन छोटो, दुई लाइन मात्रै। जब तिमी नै पराई भइदियौ संसारै मेरो आफ्नो भएर के गरौँ, जब तिमीबाटै म तिरस्कृत भए संसारकै सम्मान पाएर के गरौँ, जब तिमी नै पराई भइदियौ संसारै मेरो आफ्नो भएर के गरौँ।
Livon Serum, the evening show at 6.
And welcome back after that short commercial break. You guys are watching the Livon Evening Show at 6, powered by Russian 100% Pure Music. म सुबानी मोक्तान, मसँग हुनुहुन्छ भीम तुलाधरजी। उहाँको बारेमा हामीले धेरैभन्दा धेरै कुराहरू थाहा पाइसक्यौँ, तर we are going to get more and more personal. उहाँलाई थोरै थोरै पर्सनल क्वेसनहरू छ, हजुरले एन्सर दिनुपर्छ है त भीम दाई। रेडी?
कस्तो कस्तो क्वेसन?
त्यत्तिकै लाइक सजिलो सजिलो, don't worry. हजुरलाई अलिकति अझै चिनोस् भनेर हजुरकै बारेमा।
ए मेरै बारेमा।
हजुरको फेभरेट फुड के हो?
चाइनिज फुड बढी खान्छु म।
नाइस। अनि कलर?
येलो।
र जब गाइराख्नु हुँदैन के के गर्न रुचाउनुहुन्छ? के के छ गाउनु बाहेकको रुचिहरू?
उही त हो नि, मोबाइल, नेट,
यो त होइन होला रुचि त, I don't think यसलाई भन्नु मिल्छ रुचि।
गेम, मतलब मोबाइल गेम सेम फाकेपछि खेल्छु।
ए हो र? ओके, सो धेरै जसो के गर्नुहुन्छ तपाईँ बिहान उठ्ने बित्तिकै?
उठ्ने अब
फोनै हो जस्तो छ, गेमै खेल्नुहुन्छ जस्तो दाइ?
होइन, अब अहिले चाहिँ अलिकति ब्रेक भएको छ अलिअलि।
वर्कआउट गर्नुहुन्छ?
होइन, जगिङ जान्थेँ म, अहिले चाहिँ रोकेको छु।
ए नाइस।
अहिले चाहिँ अब सोच्दैछु फेरि गर्नु पर्ला।
ए ओके ओके, अब फेरि पनि सुरु गर्नुहुन्छ? ओके, र सुत्नु अगाडि ठ्याक्क के गर्नुहुन्छ?
सुत्नु अगाडि ठ्याक्कै त्यहीँ एकछिन टिभी हेरिन्छ, सुत्ने हो। अब यहीँ स्पेसल त्यस्तै छैन, त्यस्तो क्रिम स्रिम लगाउनु त्यो त मेरो बानी पनि छैन, म लाउँदा पनि लाउँदैन।
त्यस्तो केही स्पेसल छैन? क्रिमहरू लाउनुहुन्छ कि? मान्छे दाइले आजकल कपाललाई त्यतिकै छोडिदिनु भयो जस्तो छ, आजकल त्यस्तो मेन्टेन पनि गर्नुहुँदैन।
छैन, अब अहिले त अहिलेको धेरै सजिलो, पहिला कपाल लाउँदा यति गाह्रो हुन्थ्यो मलाई, कति मेन्टेन गर्नु पर्थ्यो भन्ने कुरो त्यो मलाई नै थाहा छ, त्यो कुरा चाहिँ कति गाह्रो हुन्थ्यो।
ठिकै छ दाइ, एटलिस्ट फेसन स्टेटमेन्ट त हुनुभयो त्यति बेला होइन? ओके, एउटा कुरा जुन बाहेक तपाईँ एकदम बाँच्नै सक्नु हुँदैन जस्तो लाग्छ? Phone maybe, I don't know.
मोबाइलै हो नि आजभोलि।
सो हजुरले हतार हतार 5 मिनट्समै निस्किनु पऱ्यो भने के के गर्नुहुन्छ? लाइक के के लगाउनुहुन्छ? सेज अर औँठी अर घरबाट एकदम हतारमा निस्किनु पऱ्यो भने?
ए घरबाट निस्किने बेलामा हतार निस्किनु पर्दाखेरि चाहिँ मेन चाहिँ म चस्मा त लाउनै पर्छ मलाई, चस्मा लाउँछु, अनि एउटा घडी, अनि पर्स सर्स पकेट सकेट, जुत्ता त लाउनै पऱ्यो, अनि मोटरसाइकलको बाइक बढी चलाउँछु म, बाइकको की चाहिँ लिएर निस्किहाल्छु।
ए ओके, वालेट, राइट, सजिलो। I think केटाहरूलाई सजिलो पनि हुन्छ यस्तो। आफ्नै बारेमा एउटा कुरा केही चेन्ज गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो?
त्यस्तै चेन्जै गर्नुपर्ने खालको त खास छैन, तर तैपनि अब एउटा अलिकति अब के भन्ने, अब अझै आफू यो जुन कन्डिसन त्योभन्दा अझै राम्रो होस्, चेन्ज होस्, जति भइरहेछ त्योभन्दा अझै राम्रो होस् भन्न चाहन्छु।
जिन्दगीमै सबैभन्दा नराम्रो डिसिजन कुन लिनुभयो जस्तो लाग्छ? The worst decision of your life.
यस्तो नराम्रो डिसिजन अहिलेसम्म ल्याए जस्तो लाग्दैन मलाई,
बा दाइ एकदम जे भयो एकदम खुसी हुनुहुन्छ, सेटिस्फाइड।
एकदम खुसी छु।
नाइस। If 20 वर्ष आफैले लाइक पछाडि गएर आफैले आफैलाई केही सुझाव दिन सक्नुहुन्थ्यो भने के दिनुहुन्थ्यो?
20 वर्ष अगाडि जाने हो भने अब त्यति बेलाको जुन हाम्रो कन्डिसन थियो नि, हामीले म्युजिकको कन्डिसन, अहिलेको जति फेसिलिटी पाएको थियो त्यो पाएको भए म अझै कति कति मेरो क्रिएसनहरू हुन्थ्यो होला भन्ने मलाई लाग्छ कि। तर त्यति म अलिक चाँडै नै हामीले गऱ्यौँ, यो म्युजिकतिर लाग्यौँ, त्यति बेला त्यति फेसिलिटी थिएन। तर अहिले जुन फेसिलिटी छ, एउटा किबोर्ड हो जे पनि हुनसक्छ, एउटा सिक्वेन्स एउटा भयो जे पनि, तर त्यति बेला थिएन।
राइट, हो,
त्यति भएको भए हाम्रो दिमागमा अझै के के निस्कन्थ्यो होला। तर त्यति बेला निस्केको चिजहरू र अहिले त सायद अलि हुन त निकाल्छु, कम्पोज त अहिले हुन्छ, तर त्यति बेला अझै बढी निस्कन्थ्यो कि जस्तो लाग्थ्यो मलाई।
राइट। सो अब दाइको भर्खरै एउटा सिङ्गल त आएको छ, अब यो पछाडिको चाहिँ एकदम इमिडिएट प्लान्सहरू के के छन्?
अब त्यही हो, नयाँ नेपाली गाना यो एल्बम सोच्दैछु म, अलिकति टाइम त लाग्छ नै होला यसमा।
ए ओके, राइट।
अलिक फरक टाइपको गीत, अब लभ सङहरू त मैले धेरै गाएको छु, ट्रेजेडी सङहरू यो धेरै छन् यस्ता यस्ता। अब त्यो बाहेक अलिकति फरक प्याटर्नको, जस्तो कि अब त्यस्तो खालको मैले नेवारीमा चाहिँ मैले गाएको छु देशभक्ति गीतहरू पनि, अब यस्तै खालको अलिक फरक भजन पनि गाएको छु मैले नेवारीमा।
ए ओके,
अब अलिक फरकै टाइपको देशप्रति अलिकति बढी मोह हुने खालको, जुन गाना सुन्यो भने मान्छेहरू चाहिँ त्यस्तो खालको
गीतहरू गर्दै हुनुहुन्छ अब, जुन हामीले चाँडै नै सुन्न पाउँछौँ तपाईँबाट।
भर्सक म कोसिस गर्दैछु, अलिकति टाइम।
हजुरलाई धेरै धेरै शुभकामना भीम दाई, र कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। जानु अघि हाम्रो अडियन्सलाई केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
तपाईँहरूको लागि अब नयाँ गाना त अवश्य नै म निकाल्दैछु होइन, एल्बम म्युजिक भिडियो पनि बनाउँदैछु अन्तरालबाट, अलिकति टाइम लाग्छ होला। तर हाम्रो यो जुन प्रड्युसर प्लस हाम्रो रचनाकार चाहिँ हाम्रो हिराकाजी थापा, उहाँ सायद यहाँ हुनुहुन्न, उहाँ चाहिँ लन्डनमा हुनुहुन्छ। विशेष कारणले चाहिँ के के भएर चाहिँ अलिकति ढिलो हुन्छ भन्दै थियो मलाई, जुन अन्तरालकै गाना चाहिँ उसले बनाउँदैछ हिराकाजी थापा उहाँ।
ए ओके,
अब के भयो सायद उतै सुटिङ पनि हाफ त भइसक्यो पनि भन्छ मलाई, खै केही खासै खबर चाहिँ आएको छैन, काम चाहिँ भइरहेछ।
ए
जे होस् नयाँ नयाँ गाना चाहिँ तपाईँहरू सामु चाहिँ आउँदैछ, अलिकति धैर्य गरिदिनु होला।
Bhimji आइदिनु भयो आज हामीसँग कार्यक्रममा। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि पनि आउनेछौँ एउटा म्युजिकल गेस्टको साथमा। Until then, keep watching Himalaya Television. Bye.
Livon Serum, the evening show at 6.
Powered by
Ruslan, 100% pure music. Livon Serum, the evening show at 6.